आयो। ती कनान देश चाहिँ हैन परमेश्वरले तिमीहरूलाई म दिनेछु, त्यो ठाउँमा गएर तिमीहरूले अधिकार गर्नु भनेर परमेश्वरले हैन ढोर्दै हुनुहुन्छ। मोसालाई त्यो भनेर मिश्रबाट लिएर आएर त्यतातिर अगाडि बढिरहेको स्थिति छ। अब अन्तिम स्थितिमा आएर हैन त्यो 40 दिनसम्म के मतलब 40 दिनसम्म त्यहाँको भेद लिएर आउने मान्छेहरूमध्ये 10 जनाले के रिपोर्ट ल्याउँछन् त भन्दाखेरि हैन त्यो ठाउँ त भयङ्कर रहेछ, एकदम सुन्दर हैन, अति नै साँच्चै नै दुध र मह बग्ने रहेछ हैन। त्यहाँको चाहिँ फलफुलको नमुनाहरू पनि उनीहरूले ल्याएको कुरा उल्लेख छ हैन। त्यहाँको मानिसहरू त फिल्महरू अत्यन्तै डरलाग्दो भयङ्कर, हामी त उनीहरूको छेउमा त एउटा चाहिँ के अरे फटेङ्ग्रा जस्तो छौँ, उनीहरूको अगाडि हामी फटेङ्ग्रा जस्ता छौँ। जसले गर्दाखेरि त्यो देशमा हामीले जाने कुरा चाहिँ हैन कल्पना नगरे हुन्छ, सपना नदेखे हुन्छ। त्यहाँ हामी एकै छाक हुन्छौँ उनीहरूको अगाडि, हैन, उनीहरूको अगाडि हामी एकै छाक हुन्छौँ। त्यसैले गर्दा त्यहाँ जानुको कुनै चाहिँ अर्थ छैन, त्यहाँ चाहिँ मर्न गए मात्रै हो, त्यहाँ हामी जानु हुँदैन भन्ने प्रतिवेदन उनीहरूले त्यो रिपोर्ट उनीहरूले ल्याएर बुझाएका छन्। ठिक विपरीत दुईजनाको रिपोर्ट कस्तो छ भन्नुहुन्छ भने 14:5 र 5 देखि 9 मा त्यो उल्लेख छ, सबै नपढौँ, 8 र 9 तपाईँको बिचमा पढ्नेछु। दुईजना यहोशू र कालेब हैन, यहोशू र कालेब चाहिँ हैन, कालेब चाहिँ उनी यहुदा कुलबाट गएका थिए, यहोशू चाहिँ एफ्राइम कुलबाट गएका थिए। ती दुईजनाले चाहिँ के रिपोर्ट ल्याए त भन्नुहुन्छ भने 8 र 9 पढ्दा हेर्नुहोस्, यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा निम्ति शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। आमेन। ल 10 जनाको रिपोर्ट के आयो हैन, उनीहरूसँग डराउनु पर्ने रहेछ, हैन, डरलाग्दा रहेछन् तिनीहरू त, हामीलाई एकै छाप पार्छन्, उनीहरूले त हामीलाई के बनाउँछन्, शिकार बनाउँछन् भन्ने रिपोर्ट ल्यायो। यता दुईजनाले के रिपोर्ट ल्यायो हैन, तिनीहरूसँग डराउनु पर्दैन, परमप्रभु यदि खुसी हुनुभयो भने ती हाम्रा हुन् हैन, तिनीहरू त हाम्रो शिकार हुनेछन् भनेर भनेका छन्, तिनीहरू हाम्रो शिकार हुन्। हैन, दुईजनाले तिनीहरू हाम्रो शिकार हुन् भन्छन्, उता 10 जनाले के भन्छन्, तिनीहरूको चाहिँ हामी शिकार हौँ भन्छन्। उनीहरूको अगाडि हामी त एउटा चाहिँ फट्याङ्ग्रा जस्ता छौँ, त्यसले एकै छाक पार्छन् त्यहाँको मान्छेहरूले हामीलाई, बेकारमा त्यहाँ किन जाने होइन, यसरी भनिरहेका छन्। अनि यो दुई किसिमको रिपोर्ट आयो हेर्नुहोस् होइन, दुई किसिमको रिपोर्ट आयो। यो रिपोर्ट होइन तपाईँको होइन राम्ररी निहाल्ने हो भने 10 जनाको रिपोर्ट चाहिँ के छ त, वस्तुगत छ होइन, अहिलेको भाषा प्रयोग गर्छ नि होइन, अत्यन्तै वस्तुगत, वस्तुगत धरातलमा आधारित भन्छ होइन, तर्कसम्मत भन्छ, एकदमै तर्कसम्मत होइन, अत्यन्तै यथार्थपरक छ होइन। साँच्चै नै ती कनानीहरू, ती एमोरी यबुसीहरू भयङ्कर डरलाग्दा मान्छेहरू थिए, ती के अरे हामका सन्तानहरू होइन, कनान हामका सन्तानहरू ती नेफिलिमहरू जस्ता भनेका छन् होइन, उनीहरू एकदम डरलाग्दो दैत्यहरू जस्ता मान्छेहरू रहेछन् होइन, तिनीहरूले त हामीलाई एकै छाप पार्छन् भन्ने कुरा उनीहरूको कुरा, 10 जनाको कुरा, बहुमतको उनीहरूको निष्कर्ष चाहिँ के छ, एकदमै वस्तुपरक छ, यथार्थ छ, होइन, एकदम यथार्थ छ। अनि उनीहरूले भनेको त्यो कुरा होइन, र त्यसको ठिक विपरीत दुईजना यहोशू र कालेबले भनेको कुरा चाहिँ के छ त, एकदमै के छ, निराधार जस्तो छ होइन, मनगढन्ते भन्छ नि, मनगढन्ते टाइपको छ होइन। अहिले के भन्छ होइन, भ्रामक जस्तो छ मान्छेको दृष्टिमा। अनि अब विचार गर्नुहोस् त, कसको चाहिँ रिपोर्टको पछाडि मान्छे लाग्ने भयो त? ती 10 जनाको रिपोर्टको पछाडि सबै लाग्ने भयो, सारा इजरायलीहरू। त्यसको परिणाम के भयो भन्दाखेरि समुदायको प्रतिक्रिया के आयो भन्दाखेरि अब सारा ती इजरायलीहरू जातिहरू चाहिँ सबै होइन, ती करिब 30 लाखभन्दा बढी मानिसहरू अब कसको पक्षमा गए, ती 10 जना होइन जासुसहरूको पक्षमा गए, होइन, बहुमतको पक्षमा गए, किनभने त्यो नै तर्कसम्मत छ, साँच्चै नै ती डरलाग्दा छन् भन्ने कुरामा गएका छन्। होइन, त्यो ठिक विपरीत यहोशू र कालेबले चाहिँ के गरे होइन, तिनीहरूको विरुद्धमा त्यो कुरा उनीहरूले गरेका छन् कि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने होइन, हाम्रो विरुद्धमा कोही पनि खडा हुन सक्दैन। परमेश्वर हाम्रो पक्षमा हुनुभयो भने होइन, तिनीहरू भनेको केही पनि अध्ययनको स्तर पनि फरक होइन, बुझाइको स्तरहरू पनि भिन्न होइन, तर सँगै गएकोमा 10 जनाको एक किसिमको, 12 दुईजनाको अर्को किसिमको आयो। त्यो के आधारमा त्यो भिन्नता, त्यो आकाश र जमिनको भिन्नता कसरी आयो भन्नुहुन्छ भने र ती 10जनाले त्यहाँको वस्तुगत स्थितिमा आधारित भएर, त्यहाँको परिस्थितिमा आधारित भएर उनीहरूले होइन निष्कर्ष निकालेका छन्। त्यहाँ जे छ त्यो आधारमा उनीहरूले के कुरा बिर्सिए भन्नुहुन्छ भने उनीहरूले मिश्र देशमा घटेको 10 विपत्तिहरूलाई पूर्ण रूपमा उनीहरूले बिर्सिए। देश दशौं विपत्तिमा भएको त्यो रगतको करारलाई उनीहरूले बिर्सिए। त्यहाँ परमेश्वरले प्रस्थान 3:8 मोशासँग भन्नुभएको होइन, तिमीहरूलाई यो दुध र मह बग्ने देश दिनलाई म ओर्ली आएको छु, त्यो देशको लागि अब तिमीहरू हिँड भनेर परमेश्वरले भन्नुभएको त्यो प्रतिज्ञालाई, परमेश्वरको त्यो बाचालाई, परमेश्वरको त्यो घोषणालाई उनीहरूले पूर्ण रूपमा बिर्सेका छन्। उनीहरूले अर्को कुरो के पनि बिर्से, त्यो 10वटा विपत्ति मात्र बिर्सेनन्, लाल समुद्र तरेको त्यो भयङ्कर ठुलो मिराकललाई उनीहरूले पूर्ण रूपमा बिर्सेका छन्। त्यस पछाडि उनीहरूले चाहिँ ती मरुभूमिको यात्रा हुँदै आउँदाखेरि होइन, रातमा आगोको ज्वाला र दिनमा बादलको खाँबो भएर परमप्रभुले डोर्याएको कुरालाई उनीहरूले बिर्सेका छन्। उनीहरूले चट्टानबाट निस्किएको पानीलाई बिर्सेका छन्। उनीहरूले दिएको त्यो स्वर्गीय मन्नालाई उनीहरूले बिर्सेका छन्। ती सबै सबै आश्चर्यकर्महरू उनीहरूको जीवनमा जुन आफ्नै आँखाको अगाडि होइन देखेका थिए, ती उपभोग गरेका थिए, सहभागी भएका थिए, ती सबै सबै कुरालाई उनीहरूले पूर्ण रूपमा बिर्सेका छन्। केवल आफ्नै बल बुद्धि र सामर्थ्यमा आधारित भएर उनीहरूले के भन्दैछन् होइन, त्यो मुलुक हाम्रो हुनै सक्दैन, त्यहाँ हामी गएर कब्जा गर्न कुनै हालतमा पनि सक्दैन भनिरहेका छन्। अनि त्यसको ठिक विपरीत यहोशू र कालेबले होइन, ती हाम्रा हुन्, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने तिनीहरू हाम्रो शिकार हुन्छन् र तिनीहरूसँग एक रति डराउनु पर्दैन, एक रति तिनीहरूसँग हिचकिचाउनु पर्दैन। त्यो किन भनिरहेका छन्? यहोशू र कालेबले मोशासँग गरेको प्रस्ताव 3:8 परमेश्वरले त्यो कनान देश जुन दुध र मह बग्ने देश म तिमीहरूलाई दिनेछु होइन भन्ने जुन परमेश्वरको प्रतिज्ञा छ, कबोल छ, त्यो कुरा कुनै मानिसले, कुनै राजा महाराजाले, कुनै विद्वानले गरेको प्रतिज्ञा होइन, त्यो स्वयं सृष्टिकर्ता परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो भन्ने कुरा उनीहरूले हृदयमा बलियो गरी पक्रिएका छन्। त्यो करारलाई उनीहरूले समातेका छन्। त्यो करारमा आधारित भएर अनि आफ्नो पाखुरीलाई, आफ्नो ज्ञान बुद्धिलाई, आफ्नो समझ र आफ्नो सामर्थ्यलाई बिर्सिएर उनीहरूले केवल सृष्टिकर्ता परमेश्वरको शक्ति र सामर्थ्यलाई होइन उनीहरूले ध्यानमा राखेका छन्। र परमेश्वरको त्यो शक्तिलाई, सामर्थ्यलाई, सर्वव्यापकतालाई, परमेश्वर सर्वज्ञानतालाई उनीहरूले ध्यानमा राखेर त्यो कुरा भनिरहेका छन्। परमप्रभुमा असम्भव भनेको केही पनि छैन। परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ भने परमप्रभुले हामीसँग त्यो देश चाहिँ म दिन्छु भनेर कबुल गर्नुभएको छ। त्यो कबुल होइन परमेश्वर इमान्दार हुनुहुन्छ भन्ने कुरालाई उनले ध्यानमा राखेका छन्। त्यसले गर्दा तिनीहरू होइन सँग डराउने होइन, तिनीहरू त हाम्रो शिकार हुन्, केही पनि होइन। होइन, झट्ट हामीले सुन्दाखेरि ती दुई किसिमको निष्कर्षहरू, अब रिपोर्टिङ के अरे तपाईँको त्यहाँ जासुसी गर्न गए, 40 दिनसम्म अध्ययन गरे, अध्ययन गरेको कुरो रिपोर्ट ल्याए होइन, त्यति मात्रै हेर्दाखेरि हामीले एउटा सामान्य कुरा रिपोर्टको भने जस्तो सम्झिन्छ। त्यसको असर अब परिणाम के भयो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यसको परिणाम के भयो? अब परमेश्वरले तुरन्त ती सारा ती 10 जनाको कुरालाई सुनेर त्यो बहुमतको पछि लाग्ने, करारलाई बिर्सनेहरू सबैलाई त्यतिखेरै त्यही पलमै होइन रूढीले समाप्त पार्ने निर्णय गर्नु परमेश्वरले होइन, रूढीले त्यतिखेरै समाप्त पार्ने निर्णय गर्नु। होइन, परमेश्वर करारलाई ध्यानमा नराखिकन आफ्नो बल बुद्धि र आफ्नो तरिकालाई चाहिँ आफ्नो होइन चाहिँ सामर्थ्यलाई ध्यानमा राखेर बोल्दाखेरि के हुन्छ भन्ने कुरा हो। त्यतिखेरै ती रूढीले ती सबै पुस्ता, त्यो पुस्ता नै समाप्त गर्ने होइन घोषणा परमेश्वरले गर्नुभयो। त्यो कुरा तपाईँ हामी 14:12 हेर्न सक्छौँ। 14:12 हेरौँ। 14:12 यसरी लेखिएको, यसरी भनिएको छ, यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाटै यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु। र परमेश्वरले अब त्यतिखेरै ती 10 जना मात्र होइन, त्यो 10 जनाको कुरा सुन्ने, ती बहुमतको कुरा सुन्ने, करारलाई व्यवस्था गर्ने, आफ्नो बल बुद्धि र शक्तिमा सामर्थ्यमा भरोसा गर्ने होइन। यर्मियाको पुस्तक 17:5, 6, 7 के भनेको छ?
आफ्नो शक्तिमा भरोसा गर्नेहरू के हुन्छन्? श्रापित हुन्छन्। आफूमा भरोसा गर्नेहरू ती होइन अब रूढीले समाप्त हुने भए। त्यस पछाडि तपाईँ मोसाले के गर्नुहुन्छ? गहिरो गहिरो बिन्ती प्रार्थना गर्न थालेका छन् होइन। मोसाले 14 13देखि 19मा तपाईँले हेर्नुभयो भने मोसाले परमप्रभुसँग ठुलो पीडासाथ उनले बिन्ती गरे, अब सबै समाप्त हुने भयो, यहाँसम्म दुःख गरेर आइयो, अब अन्तिममा आएर सबै होइन यो पारानमा आएर मरिने भयो भनेर उनले धुमधामसँग परमेश्वरसँग होइन चूर्ण भएर प्रार्थना गरेका छन्। अनि मोसाको प्रार्थनालाई, मोसाको बिन्तीलाई स्वीकार गर्नुभएर परमेश्वरले अलिकति होइन उनीहरूप्रति फेरि होइन अनुग्रहको दृष्टि राख्नुभएको छ। त्यो कुरा तपाईँले होइन 20देखि 30मा हेर्न सक्नुहुन्छ। 14को 20देखि 30मा त्यो कुरा उल्लेख छ। सबै नपढ्दा 30 पद तपाईँहरूको अगाडि म पढिदिनेछु। 30मा परमप्रभुले, तर स्वदेशी वा परदेशी कुनै व्यक्तिले अटेरी साथ पाप गर्यो भने त्यसले निन्दा गर्छ र त्यो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कृत होस्। 14को माफ गर्नुला, मैले यता 15को पढेछु। 14को 30मा अनि यपुन्नेको छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरा विरुद्धको गनगनाउने 20 वर्षदेखि उँभोका कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैनन्। आमेन। हैन, परमप्रभुको त्यो हैन भयङ्कर डरलाग्दो अब निर्णय आयो हैन। कनान देशबाट त्यो भयङ्कर कष्टपूर्वक उनीहरू त्यहाँसम्म पुगेका छन्। अब मिश्र देशबाट कनान देशको लागि भनेर हैन कनान देशमा जाने भनेर हैन त्यहाँसम्म आइपुगेका छन्। र अन्त्यमा आएर हैन परमेश्वरको करारलाई बिर्सिँदा हैन बहुमतको कुरो पछि लाग्दा, तर्कसम्मत कुराको पछि लाग्दा हैन परिस्थितिजन्य कुराको पछि लाग्दा हैन परमेश्वरको शक्ति र सामर्थ्यलाई बिर्सेर आफ्नो बलबुद्धिमा भरोसा गर्दा हैन त्यो एकजना दुईजना हैन सिङ्गो त्यो पुस्ता के हुने भयो? कनान देशबाट वञ्चित हुने भयो हैन। त्यो पुरै कुनै पनि पुस्ता अब कहाँ जाने छैनन् हैन, कनान देशमा जाने छैनन्। प्रतिज्ञा गरेर दिन्छु भनेको देशमा अब तिनीहरू अयोग्य ठहरिएका छन्। यहोशू र कालेब बाहेक, ती दुईजना यहोशू र कालेब बाहेक अरू सबै के भए? अब समाप्त भए। ती समाप्त हुने भए 20 वर्षदेखि माथिकाहरू सबै, 20 वर्षदेखि मुनिका र अनि फेरि अरू नयाँ गरी जन्मेका, एउटा नयाँ पुस्ता तयार भएर त्यो नयाँ पुस्ता मात्रै कहाँ जानेछन्? कनान देशमा जानेछन्। परमेश्वरले अयोग्यहरूलाई हैन अनि अयोग्यहरूलाई त्यो कनान देशमा प्रवेश दिनु भएन। अनि त्यो अरू 10 जना चाहिँ के भयो भन्दाखेरि ती 10 जना जासुसहरू चाहिँ त्यतिखेर रूढीले उनीहरू मारिएका छन् हैन। उनीहरू रूढीले त्यतिखेर समाप्त भए र त्यो एउटा सिङ्गो पुस्ता हैन उनीहरू कहाँ गए? उनीहरू चाहिँ कनान देशमा जान नपाउने अवस्थामा पुगे। त्यो दुई किसिमको एउटा प्रतिक्रियाले हैन सानो एउटा आफूले ल्याएको रिपोर्टले हैन त्यत्रो ठुलो चाहिँ आकाश जमिनको फरक पार्यो हैन, ठुलो उथल पुथल ल्यायो त्यहाँ, भयङ्कर डरलाग्दो परमेश्वरको निष्कर्ष त्यहाँ आयो। अब यो एउटा ठुलो जाँच थियो सारा इजरायलीहरूको हैन। ती 12 जना जासुसहरू पठाएर हैन परमेश्वरले सबै कुराहरू तपाईँको त्यो अवस्थाहरू जाँचिरहनु पर्ने हैन, के अरे मतलब अवस्था होइन, परमेश्वर सर्वज्ञानी परमेश्वर सर्वव्यापी परमेश्वरले त्यसरी जासुस पठाइरहनु पर्ने बुझिरहनु पर्ने कुरा थिएन। तर परमेश्वर के गर्दै हुनुहुन्थ्यो? यो पुस्ता जसलाई म कनान देश लान्छु भनेर लाने भनेर म डोर्याइरहेको छु कि यो पुस्ताहरू चाहिँ त्यो कनान देशको लागि योग्य छन् कि छैनन् भनेर परमेश्वर जाँच्दै हुनुहुन्थ्यो। अनि त्यो जाँचमा केवल 2 जना पास भए, अरू 10 जना सब लगायत त्यो सिङ्गो एउटा पुस्ता 20 वर्षदेखि माथिको सबै असफल भए। त्यसको परिणाम उनीहरूले तुरुन्तै त्यतिखेर पनि शत्रुहरूले आक्रमण गर्न थालेको छ, खेदिएका छन्, मारिन थालेका छन् हैन। त्यति मात्रै होइन, उनीहरू हरेक तवरबाट उनीहरू चाहिँ नमरी नसकेसम्म हैन कनान देशको ढोका खुलेन। ती सबै पुस्ता उनीहरू समाप्त भएका छन्। अनि झट्ट हेर्दाखेरि त्यो एउटा सही जासुसहरूको कुरा ल्याउँदा हैन, जासुसहरूको कुरा सुनेको आधारमा त्यत्रो चाहिँ डरलाग्दो विनाश किन भयो हैन? यो सामान्य कुरा होइन, हैन। करिब 20 लाखभन्दा बढी मान्छेहरू त्यहाँ हैन त्यो प्रवेशबाट वञ्चित भएका हुन्। एउटा सिङ्गो पुस्ता हैन चाहिँ के हो, कनान देशबाट उनीहरू वञ्चित भएका हुन्। त्यो सबै पुस्ताले के कुरा बिर्से, अघि मैले भने हैन, परमेश्वरले गर्नुभएको महान ती 10 हैन चाहिँ विपत्तिहरूलाई बिर्से, हैन, परमेश्वरले गर्नुभएको त्यो लाल समुद्र पार गर्दा गर्नुभएको चमत्कारलाई उनीहरूले बिर्से, हैन, उनीहरूले हैन त्यो यात्राको क्रममा परमेश्वरले गर्नुभएको उद्वेग अचम्मको कामहरू आफ्नो आँखा अगाडि प्रकट गरेको कुराहरू सबै बिर्से, सबै कुरा बिर्से, परमेश्वरलाई नै बिर्से, आफूलाई नै मात्रै उनीहरूले देखे, आफ्नो बल बुद्धि शक्ति सामर्थ्य आफ्नो टेक्निक हैन, यी सबै कुरा उनीहरूले सबै कुरा नै उनीहरूले मुख्य भने। त्यसको परिणाम उनीहरू प्रतिज्ञाको मुलुकबाट वञ्चित भए। ती पास चाहिँ ती भए हैन जसले परमेश्वरको शक्तिमा हैन, परमेश्वरको करारमा विश्वास गरे, हैन, परमेश्वरको प्रतिज्ञामा विश्वास गरे, परमेश्वरको विश्वास योग्यतामा विश्वास गरे, परमेश्वरको महानतामा उनीहरूले विश्वास गरे, परमेश्वरमा असम्भव केही पनि छैन भन्ने कुरामा उनीहरूले विश्वास र भरोसा गरे, हैन, त्यसको परिणाम उनीहरू दुईजना पास भए। यद्यपि मोशा समेत पछि फेल भएको कुरा छ, हैन, यहोशू र कालेबले त्यो महान हैन आशिष अनुग्रह प्राप्त गरेका छन्। उनीहरूले अब नयाँ पुस्तालाई, सिङ्गो नयाँ पुस्तालाई नेतृत्व गरेर उनीहरू कनान देशमा शानदार रूपमा प्रवेश गरेर र त्यो देशमाथि कब्जा गरेका, त्यो दुध र मह बग्ने देशको उपभोग गरेका छन्। वृद्ध अवस्थासम्म हैन परमेश्वरको त्यो अनुग्रहलाई, परमेश्वरको त्यो महान कृपा र आश्चर्यकर्महरूलाई हैन सम्झिँदै धन्यवाद दिँदै धन्यवाद दिँदै प्रभुप्रति कृतज्ञ भएर परमेश्वरप्रति प्रसन्न भएर उनीहरू रमाहटका साथ उनीहरू कनान देशमा हैन उनीहरू रमाहट गर्न पाएका थिए। अब यो करारलाई चाहिँ करार भन्ने कुरो के हो भने करारमा विश्वास गर्नेहरूले हैन यसबाट हामीले के कुरा एउटा स्पष्ट बुझ्नुपर्छ भन्दाखेरि हैन करारमा विश्वास गर्नेहरू, करारमा विश्वास गर्नेहरू हैन परमेश्वरमा विश्वास भरोसा गर्नेहरू हैन उद्धारको योग्य हुने कुरा हो। तर बहुमतको पछाडि लाग्नेहरू, तर्कको पछाडि लाग्नेहरू, वस्तुगत कुराको पछाडि लाग्नेहरू, सांसारिक आधारमा निष्कर्ष निकाल्नेहरू हैन शारीरिक आधारमा निष्कर्ष निकाल्नेहरू हैन त्यस्ता कुराहरूबाट हैन त्यस्ता कुराहरू चाहिँ सर्वनाशको योग्य हुन्छन् भन्ने कुराहरू, सर्वनाशको योग्य हुन्छ। अब करार चाहिँ परमेश्वरको करार, जसरी तपाईँ हामी हेर्छौँ भने करारको सुरुवात कसरी भएको छ भन्नुहुन्छ भने हैन उत्पत्तिको 3:15 देखि करारको सुरुवात भएको छ। परमेश्वरले जब विनाशमा भएका मान्छेहरूलाई उद्धार गर्नको निम्ति कन्याको गर्भबाट एकजनाको जन्म दिने तिनै व्यक्तिको बलिदान र पुनरुत्थानमा विश्वास गर्नेहरू हैन तिनै व्यक्तिको बलिदान र पुनरुत्थानद्वारा अनि मानिसहरूले पुनर्जीवन पाउने एउटा प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। अर्को अर्थमा भन्दा त्यो रगतको करारमा विश्वास गर्नेहरूले हैन रगतको करारमा विश्वास गर्नेले स्वर्गीय राज्य प्राप्त गर्नेछन् अथवा अनन्त जीवन प्राप्त गर्नेछन् भन्ने कुराको प्रतिज्ञा अथवा त्यो करार परमेश्वरले गर्नुभएको छ। अनि त्यो करारलाई विश्वास गर्ने र नगर्नेहरूको हैन विश्वास गर्ने र नगर्नेहरूको चित्र अगाडि पनि पटक पटक पुरानो करारमा परमेश्वरले प्रकट गर्नुभएको छ। तिनै परमेश्वरको करारप्रति विश्वास गर्ने र नगर्नेहरू हैन नोआको पालामा प्रकट भएको छ। नोआ र उसको परिवार विश्वास गर्ने किताबमा भए हैन नोआ अरू सबै नगर्ने किताबमा भएका छन्। त्यही कुरा अबिल र कैनबाटै नै सुरु भएको छ। अबिल र कैन हैन अबिल त्यो करारमा विश्वास गरेर रगतको बलि चढाउने व्यक्ति परे हैन कैन हैन त्यो करारमा विश्वास नगरेर हैन फलफुल आफ्नो बुद्धिले आफ्नो तरिकाले उनी फलफुल चढाउने अथवा अन्न बाली चढाउनेमा परेका छन्। त्यही करारलाई हैन विश्वास गर्नेहरूको एउटा किताब तयार भएको छ। तपाईँको चाहिँ त्यो करारलाई हैन यसरी गरियो, त्यो करार अस्पष्ट थियो, अधुरो थियो भन्ने होइन, हैन बुझ्ने मान्छेले त्यो करारलाई पहिल्यै पनि बुझेका थिए भन्ने कुरा। यहोशूको पुस्तकमा तपाईँले हेर्नु भने यहोशूको पुस्तक 2:9 हेर्दा एकजना राहाब भन्ने वेश्याले हैन, एकजना राहाब भन्ने व्यभिचारी स्त्रीले हैन तपाईँको हैन त्यो यरीहोको पर्खालमा जासुस पठाउँदाखेरि त्यो करारलाई उनले बुझेको कुरा छ राहाबले हैन। अनि पुरानो करारमा त्यस्तै धेरै कुराहरूबाट हामी बुझ्न सक्छौँ, जुन परमेश्वरले गर्नुभएको करार छ त्यो करारप्रति विश्वास गरेर दृढ र स्थिर रहेका व्यक्तिहरू, आफ्नो विश्वासमा दृढ स्थिर रहेका व्यक्तिहरू, ती व्यक्तिहरूको कित्तालाई नै हैन परमेश्वरको सन्तान भनेर हैन उत्पत्तिको पुस्तकमा उल्लेख गरिएको छ। उत्पत्तिको पुस्तक 6 अध्यायमा हेर्नुभयो भने परमेश्वरको सन्तानहरू तिनीहरू जसले करारलाई विश्वास गरेनन् तिनीहरू चाहिँ मानिसहरूको सन्तानमा चित्रण गरिएको छ। अनि मानिसको सन्तान र परमेश्वरको सन्तानको बिचको मिश्रणले हैन सदोम र गमोरामा भयङ्कर विपत्ति, ठुलो विनाश आएको छ। त्यसले गर्दा करार, जुन करार परमेश्वरले बाँध्नुभएको थियो त्यो मुलुक, त्यो स्थान दिन्छु भनेर, अनि त्यो करारमा विश्वास गर्नेहरूले उद्धार पाए, नगर्नेहरूले उद्धार पाएनन् भन्ने कुरा यो घटनाबाट अझै स्पष्ट गरी हामी बुझ्न सक्छौँ। अनि आजको सन्दर्भमा हेर्ने भने आज तपाईँ र म हैन, तपाईँ र मलाई परमेश्वरले के दिन्छु भनेको छ? अनन्त जीवन दिन्छु भनेको छ।
आमेन।
यूहन्ना 3:16 के भन्छ, यूहन्ना 11:25 के भन्छ? हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू कहिले पनि नाश हुने छैनौँ, कहिले मर्ने छैनौँ, हैन, मरे पनि फेरि बाँच्नेछौँ। यसको अर्थ के हो भने हामी हरेक एक एक स्वर्गीय राज्यको करारमा हामी विश्वास गर्नेछौँ। स्वर्ग हैन हामी जान पाउँछौँ, स्वर्ग हाम्रो निम्ति निश्चित छ भनेर विश्वास गर्नेहरू हौँ।
आमेन।
अब यो चाहिँ यहोशू र कालेबको सन्देशतर्फका हुन्, अल्पमततर्फका मान्छेहरू हुन्। र बहुमतले के भन्छ? बहुमतले के भन्छ? स्वर्ग नर्कका कुराहरू वाहियात कुराहरू हुन्, कसले देखेर आएको छ, कसले भेटेर आएको छ, विज्ञानले पुष्टि गर्दैन यस्ता कुराहरू, यसरी भनिरहेको छ। होइन तिनीहरू होइन ती 10 जना जासुसको किताबहरू हुन्। होइन आज तपाईँ हामी हरेकले होइन यहोशू र कालेबले जस्तै होइन त्यो स्वर्गीय राज्यलाई विश्वास गरेका छौँ कि छैनौँ भन्ने कुरा हो मुख्य कुरा। आज होइन यहोशू र कालेबले जस्तै परमेश्वरको प्रतिज्ञा हो, यो मान्छेको प्रतिज्ञा होइन, परमेश्वर स्वयं सृष्टिकर्ता परमेश्वर जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, जसले नर्क होइन को चाहिँ र पातालको चाबी जसको हातमा छ, तिनले नै आज हामीलाई के भनिरहनु भएको छ? तिमीहरू स्वर्गका नागरिक हौ, अब स्वर्गीय राज्य अथवा अनन्त जीवन तिमीहरूको हो भनेर भनिराख्नु भएको छ।
आमेन।
अनि त्यो कुरामा तपाईँ हामी विश्वास गरेर होइन, तपाईँ हामी त्यो कुरामा विश्वास गरेर अब हामी के भएका छौँ भन्दाखेरि एक प्रकारले भन्दा अब स्वर्गको होइन जासुसहरू हौँ हामी, स्वर्गको जासुस होइन। तपाईँ हामीले के गरेका छौँ? तपाईँ हामीले यूहन्नाको पुस्तक 3:16 पढेका छौँ, तपाईँ हामीले होइन दानियलको पुस्तक पढेका छौँ, तपाईँ हामीले यशैयाको पुस्तक पढेका छौँ, तपाईँ हामीले प्रकाशको पुस्तकसम्म पढेका छौँ। प्रकाशको पुस्तक होइन, स्वर्ग कस्तो छ होइन, त्यहाँ को जान्छ, त्यहाँ के के हुन्छ, अबको दिन पछाडि के के हुँदै जान्छ, कसरी महासङ्कट हुन्छ, त्यस पछाडि कसरी 1000 वर्षको राज्य आउँछ, कसरी होइन अन्तिम न्याय हुन्छ, त्यस पछाडि के हुन्छ, जीवनको पुस्तकमा नाउँ अङ्कित, कसको नाउँ अङ्कित हुन्छ, जीवनको पुस्तकमा नाउँ अङ्कित नहुनेहरूको हालत के हुन्छ, जीवनको पुस्तकमा नाउँ अङ्कित हुनेहरूको हालत के हुन्छ, त्यो सबै कुराहरू पढेका मान्छेहरू हौँ हामी। एक प्रकारले हेर्दा के हौँ हामी? स्वर्गको जासुसी गरेर अनि यहाँ रिपोर्ट लिएर आएका मान्छे हौँ, ती 12 जना जस्तै। अब त्यो 12 जना जस्तै हामीहरू के हौँ? जासुसी भएर स्वर्गको जासुसी गरेर रिपोर्ट ल्याएर यहाँ होइन यहाँ मान्छेहरूको बिचमा आज हामी रिपोर्टिङ गर्दैछौँ। अब विचार गर्नुहोस्, तपाईँको रिपोर्ट चाहिँ यहोशू र कालेबको जस्तो छ कि तपाईँको रिपोर्ट चाहिँ त्यो 10 जनाको जस्तो छ? यहीँनिर तपाईँ हामी कतिजना यहोशू र कालेब जस्ता छौँ, कतिजना चाहिँ त्यो 10 जना जस्ता छौँ। यदि त्यो 10 जनाको जस्तो हाम्रो रिपोर्टिङ हुँदैछ यहाँ भने हामी कुनै पनि बेला रूढीले समाप्त हुन्छौँ, रूढीले समाप्त हुन्छौँ, हामी स्वर्गीय राज्य देख्न पाउँदैनौँ। तर यहोशू र कालेब जस्तो साहसका पूर्वक स्वर्गको घोषणा, परमेश्वर राज्यको घोषणा अन्य कुरामा नअल्झिकन त्यो कुराको घोषणा गर्दैछौँ भने तपाईँ र म मात्र होइन, तपाईँ र मैले नेतृत्व गरेर धेरै मानिसहरूलाई यो पुस्तालाई कहाँ लाँदैछौँ? स्वर्गतिर लाँदैछौँ। त्यसैले तपाईँ हामी आज विचार गर्नुहोस्, यो यहोशू र कालेब होइन को जस्तो सन्देश प्रवाह गर्दैछौँ कि होइन हामी चाहिँ होइन त्यो 10 जना जासुस जस्तो प्रवाह गर्दैछौँ? विचार गर्नुपर्छ हामीले होइन, के साँच्चै तपाईँ र म परमेश्वरको प्रतिज्ञामा विश्वस्त छौँ?
साँच्चै प्रतिज्ञा विश्वस्त छौँ? परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो, स्वर्गीय राज्य दिन्छु भनेर परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। त्यो राज्य हाम्रै हो, त्यो राज्यमा म हुन्छु, हुन्छु मात्रै, हुनेछु मात्रै होइन, म भइसकेको जस्तो गरेर घोषणा गर्नुपर्छ। यहोशू र कालेबले कनान देश आफ्नो भइसकेको जस्तो, त्यहाँको मान्छे त केही पनि होइन, हाम्रो ती शिकार हुन् भनेर उनले घोषणा गरेको थिए। त्यस्तै आज हामीले के गर्नुपर्छ, यो संसारमा बाधा विरोध अवरोध के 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 आउँछ, तर्क वितर्क कानुन बन्छ, त्यस्ता कुराहरू केही पनि होइनन्। किनभने परमेश्वरले तपाईँलाई मलाई कहाँ लान्छु भनेको छ, स्वर्गीय राज्य दिन्छु भन्नुभएको छ। त्यसले गर्दा तपाईँ हामी स्वर्गीय राज्य परमेश्वरले दिन्छु भनेर गर्नुभएको कबोलमा होइन विश्वास गरेका मान्छेहरू, त्यो कुरामा तपाईँ हाम्रो ध्यान हुनुपर्छ, त्यो कुरामा तपाईँ हाम्रो जोड हुनुपर्छ, त्यो कुराप्रति हाम्रो, त्यो कुरामा हाम्रो आनन्द हुनुपर्छ। अनि स्वर्गीय राज्यको होइन हकदार जस्तो भएर तपाईँ हामी जिउनुपर्छ। स्वर्गीय राज्यको हकदार भनेर भनेका छौँ, गोलखाडीमा उभिएको जस्तो उभिएर हुन्छ होइन। स्वर्गीय राज्यको हकदारहरू स्वर्गीय राज्यको हकदार जस्तो भएर खडा हुनुपर्छ। यो संसारको जिना मसिना उतार चढाव कुराहरूले हामीलाई कुनै हालतमा हाम्रो विश्वासलाई छुनु हुँदैन, छुनै हुँदैन। हामी स्वर्गीय राज्य अब हामीले गरेको घोषणाले होइन, हामीले गरेको घोषणाले होइन, यो चाहिँ ती 10 जना जासुसले गरेको जस्तै होइन, घोषणा जस्तै सबै मान्छेहरू चाहिँ सर्वनाशमा जाने होइन प्रकारको हाम्रो घोषणा छ कि तपाईँ हाम्रो घोषणा, तपाईँ हाम्रो उपस्थिति होइन चाहिँ सबैजना कनान देशमा जाने खालको अथवा स्वर्गीय राज्यमा जाने खालको छ होइन, त्यो तपाईँ हामीले आज विचार गर्नुपर्छ। तपाईँ हामी आफै होइन परमेश्वरको करारमा निश्चित छैनौँ, त्यहाँबाट ए यस्तो छ अवस्था उस्तो छ अवस्था भन्दै हिँडेको छ होइन, एकजना मान्छेलाई हेरेको छ होइन, रात दिन रोइलो गरेको छ होइन, सबै कुराको श्रेय उहाँलाई दिन्छ, सबै कुराको श्रेय होइन, सबै कुराहरू मैले उनले होइन, उसले गरेन, त्यसले गरेन, मैले गरेन, उसले गरेन भन्ने कुरा होइन। सबै कुरा कसले गर्नुभएको छ? परमेश्वरले गर्नुभएको छ। सबै कुरा अब कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। त्यसले परमेश्वरले नै सबै कुराहरू गर्नुहुने हो। सबै कुराको श्रेय उहाँलाई हामी दिनुपर्छ होइन। सबै कुराको श्रेय होइन जसले दिन्छ ऊ सधैँ के हुन्छ? धन्यवादी हुन्छ होइन, ऊ सधैँ धन्यवादी हुन्छ, आनन्दित हुन्छ। अनि उसको धन्यवादिताले, उसको आनन्दले होइन, उसको परमेश्वरप्रतिको श्रद्धा भक्ति महिमाबाट होइन उसले सँगालेको, उसले होइन चाहिँ पाएको त्यो आनन्दले, त्यो खुसीले अनि अरू मानिसहरूलाई के मिल्छ? स्वर्ग जाने प्रेरणा मिल्छ होइन। जसले नकारात्मक कुराहरू मात्रै गरिन्छ, यहाँ हेर्नुहोस् त, यहोशू र कालेबको चाहिँ निष्कर्ष सकारात्मक थियो, अरू 10 जनाको निष्कर्ष के थियो? नकारात्मक थियो। जहिले पनि नकारात्मक टिप्पणी मात्रै गर्छ, नकारात्मक कुराहरू मात्रै गर्छ भनेदेखि होइन त्यो मान्छेले स्वर्ग जान मन गरेको मान्छेलाई पनि के गर्छ? बिच्काउँछ, तर्काउँछ। त्यो चाहिँ के हुन्छ? बाधक बनिदिन्छ होइन। मर्कुस पुस्तकमा हेऱ्यौँ नि हामीले होइन, स्वर्ग जान यी साना मध्ये कसैलाई स्वर्ग जान कसैले बाधा दिन्छ भने त्यो चाहिँ के को लागि, के को योग्य हुन्छ अरे? घिच्रोमा जाँतोको ढुङ्गा बाँधेर हुर्काइदिन लायकको हुन्छ, त्यो योग्य हुन्छ भनेको। त्यसले गर्दा हामी विचार गरौँ, हाम्रो तौर तरिकाहरूले मानिसहरूलाई स्वर्ग जान उत्साह मिलेको छ कि छैन? परमेश्वरको अथवा हाम्रो यहाँकै भाषा भन्यो भने सेवा सङ्गति गर्न उत्साह मिलेको छ कि छैन? होइन, परमेश्वरको काम गर्न उत्साह मिलेको छ कि छैन? विचार गर्नुहोस्। परमेश्वरको काम गरेपछि त होइन खानै पाइँदैन, लाउनै पाइँदैन, मरिन्छ होइन भने जस्तो ब्याङ्क ब्यालेन्स गर्न पाइँदैन उता होइन, छोराछोरीलाई, आमा बाउलाई, श्रीमतीहरूलाई होइन घुम्न देश विदेश लान पाइँदैन होइन भनेर त्यसरी नकारात्मक टिप्पणी गरिन्छ भने होइन स्वर्ग जान उत्साह हामी दिइरहेका हुँदैनौँ, नर्कतिर जान उत्साह दिइराखेको हुन्छ। त्यो धेरै विचार गर्नुपर्ने कुरा छ। हाम्रो घर परिवारमा हामी विचार गरौँ, हामी स्वर्गीय राज्यको बारेमा नकारात्मक टिप्पणी गर्छौँ भने हामीले मान्छेलाई के गर्दैछौँ? स्वर्ग जान निरुत्साहित गर्दैछौँ। त्यो 10 जनाले हेर्नुहोस् त, एउटा सिङ्गो पुस्तालाई कनान देश जान निरुत्साहित गरेर। हामी विचार गरौँ,